महिलाको प्राइभेट पार्ट किन कालो हुन्छ यो बारेमा त थाहा छ होला, थुप्रै कुराहरू सुन्नु भएको छ होला। तर आजको भिडियोको विषय के छ भने पुरुषको प्राइभेट पार्ट चाहिँ किन कालो हुन्छ त? पुरुषको बारेमा कसैले कुरा नगरिदिने, महिलाको मात्र गर्ने भन्ने होला। ठिक छ, म छु नि त, पुरुषको बारेमा पनि कुरा गरिदिन्छु है त। के हुन्छ भने धेरै जस्तो चाहिँ महिलाहरूमा यस्तो देखिन्छ, महिलाको प्राइभेट पार्ट कालो देखिन्छ। एउटा गर्भावस्थामा धेरै देखिने हुनसक्छ, एउटा मेन्स्ट्रुएसन महिलाको महिना महिनामा पिरियड चलिरहने त्यस कारणले गर्दा पनि त्यहाँको पार्ट कालो हुनसक्छ। कहिलेकाहीँ गर्भ रोक्ने केही कुराहरू, पिल्सहरू केही खानुहुन्छ भने पनि त्यसले गर्दा पनि त्यहाँ प्राइभेट पार्ट वरिपरि कालो देखाउँछ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने धेरै मात्रामा हिँड्ने बानी छ यताउति भने यो पास्छ नि, पास्ने भन्ने सुन्नुभयो होला, त्यो पास्दा पनि महिलाहरूलाई त्यो वरिपरि कालो देखिन्छ। अरू अरू भनेको चाहिँ तपाईँहरूले अरू के सुन्नुभएको छ, धेरै गर्दैमा हुन्छ अरे यताउति भन्नुभएको छ, त्यस्तो चाहिँ धेरै मात्रामा हुँदैन। मास्टरबेसन धेरै मात्रामा गर्नुभएको छ, एकदमै धेरै मात्रामा यौन सम्पर्क गर्नुभएको छ भने त्यो फरक हो, होइन भने चाहिँ धेरै कारण चाहिँ तिनी हुन्छन्। र महिलाहरूमा हर्मोन चेन्ज भइरहेको हुन्छ, महिना महिनामा पिरियड हुनुपर्ने विशेष गरी चाहिँ यो कारण हुन्छ। तर पुरुषमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ यस्तो हुन्छ त भन्ने कुराहरू आउन सक्छ। च्यानललाई सब्सक्राइब ट्याच गरिदिइहाल्नुहोस्, बिन्ती छ प्लिज। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानललाई पनि हेरिदिनुहोस्। यो च्यानलबाट कहिलेकाहीँ भिडियो मात्र आउँछ, काम जिज्ञासुको अरू भिडियो आएका हुन्छन्, गजल मुक्तक स्त्री पुरुषका सम्बन्धका बारेमा आएका हुन्छन्, ती च्यानल पनि ती भिडियोहरू पनि हेरिदिनुहोस् न। म अरू विषयमा नि बोल्छु, तपाईँहरू यो विषयमा मात्र बोल्ने हुनाले यसले त यस्तो कुरा मात्र गर्छु अरू गर्दिनँ भन्नेहरू पनि छन् नि। मेरो विधा यौन साहित्य भएको हुनाले चाहिँ मलाई यी कुराहरू गर्न सजिलो लाग्छ, अप्ठ्यारो लाग्दैन, त्यसैले यो भिडियोहरू बनाइराखेको हुन्छु। मैले यौन साहित्य विधा लिएकी छु, त्यसैले मेरा यौन कथाहरू अथवा ती गजल मुक्तकहरू श्रृङ्गारिक रसमा रहेका ती कुराहरू पनि सुनिदिनुहोस् र स्त्री पुरुषका सम्बन्धका बारेमा पनि भिडियोहरू लिएर आउँछु, ती पनि हेरिदिनुहोस्। कामुक लेखक लैलै युट्युब च्यानल छ, डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती च्यानलबाट आउने भिडियोहरू पनि हेरिदिनुहोस् भन्दै यो कुरालाई अगाडि बढाउँछु है त। पुरुषको चाहिँ केलाई कालो हुन्छ? मेन कुरो पहिलो कारण भने चाहिँ के भन्न चाह्यो भने महिला पुरुष दुवैलाई भित्रबाट कस्तो खालको अन्डरवेयर लगाउनु भएको छ, एकदमै टाइट लगाउनु भएको छ भने पनि त्यसले गर्दा पनि त्यो प्राइभेट पार्ट अन्डकोष हुनसक्छ, अन्डकोषको वरिपरि अथवा पेनिस कालो देखिन थाल्छ। र अर्को के हुन्छ भने तपाईँ कहिले पुरुषहरू त अब कहिले घरदेश कहिले परदेश कहिले कामको सिलसिलामा कस्ता कता यताउति गरिरहनु पर्ने पनि अवस्था हुन्छ। त्यसले गर्दा खानपान मिल्दैन, अब शरीरकै तापक्रम मिल्दैन। तपाईँ नेपालमा बस्दाखेरि कालो देखिने मान्छे दुबई कतारतिर अथवा विदेशतिर बस्नुभयो भने चाहिँ गोरो भएर आउनुहुन्छ, यहाँ आएको फेरि एक हप्तापछि उस्तै कालो हुनुहुन्छ। यस्तो कुरा कहिलेकाहीँ सुन्नु भएको छ होला नि, विदेश गएर आएको उता गोरो भएर आएछ। त्यसले गर्दा पनि शरीरमा कलर परिवर्तन भएको हुनाले पनि कहिले कालो कहिले गोरो भएको हुन्छ। पास्ने कुराहरू छ, तपाईँ अलि मोटो हुनुभएको छ, कहिले एक्कासी तपाईँ पातलो हुनुहुन्थ्यो मोटो हुनुभयो भने पनि कालो हुन्छ, एक्कासी मोटो हुनुहुन्थ्यो एक्कासी कालो हुनुभयो, के अरे दुब्लो हुनुभयो भने पनि त्यहाँ प्राइभेट पार्ट कालो भइदिएको हुन्छ। र हिँड्दाखेरि पास्ने बानी छ भने त्यो पास्ने भन्ने त बुझ्नुहुन्छ नि, बढी हिँडेर बढी मोटो मोटो मान्छे यताउति हिँड्यो भने त्यो कास लाग्ने भन्छन् अथवा दुई सापराको बिचतिर तपाईँलाई पास्ने भन्ने हुन्छ। त्यस्तो पनि भएको छ भने पनि त्यसले गर्दा पनि कालो बनाउँछ। र अर्को कुरा के हुन्छ भने विशेष गरी अब किशोर अवस्थामा दारी जुङ्गा आउने बेलामा टेस्टोस्टेरोन हर्मोन एकदमै बढी मात्रामा बढ्ने बेलामा, लिङ्ग बन्ने बेलामा, अन्डकोष बन्ने बेलामा पनि त्यहाँ वरिपरिको पार्ट चाहिँ कालो हुन्छ। र एउटा उमेरपछि अब उमेर ढल्किँदै ढल्किँदै जाँदा शरीरका सबै कुराहरू पनि त्यस्तै त्यस्तै हुन थाल्छन्, कमजोर हुन थाल्छन्, त्यो अवस्थामा पनि खुम्चिन थाल्छन्, चाउरिन थाल्छन्, त्यो त्यो हुँदै जाँदा पनि त्यो वरिपरिको पार्ट कालो हुन थाल्छ। र अब यो चाहिँ एकदम सामान्य मान्नुहोस्, यसलाई डराउनु पर्ने कुरा केही नमान्नुहोस्। कहिले तातो कहिले चिसो शरीर यस्तै हुन्छ, त्यसैले गर्दाखेरि पनि कहिलेकाहीँ परिवर्तनले गर्दाखेरि त्यो कालो भएको हुनसक्छ। र अर्को कुरा के भने त्यो कालो पनि भइरहेको छ, एकदमै बढी मात्रामा कालो भएको छ, दुख्न थालेको छ, सुनिएको छ, पोलेको छ, यस्तो यस्तो समस्या छ भने डाक्टरलाई देखाउनुहोस्। होइन भने कहिलेकाहीँ अथवा त्यो कालो एक त नर्मल्ली नै कालो धेरै जसो कालो नै पाइन्छ, त्यो कालो भयो भन्दैमा ल यस्तो कालो भनेर त्यस्तो त्यस्तो नसोच्नु होला। अर्को कुरा चाहिँ के हुन्छ भने यो कालो छ यसलाई मैले गोरो बनाउँछु भनेर कागती लगाउने, बेसार लगाउने, के के लगाउने त्यो कुराहरू आउँछ नि। अब तपाईँहरू डक्टरकोमा गएर डक्टरले नै सल्लाह गरेर यो दबाई चाहिँ लगाउनु भयो भने चाहिँ केही मात्रामा गोरो हुन्छ भनेर दिनुहुन्छ। त्यो डक्टरले नै त्यो दबाईलाई पास गर्नु भएको छ भने त ठिक छ, होइन भने साथीको कुरा सुनेर अथवा कसैले भनेको सुनेर यो बेसार लगाए हुन्छ अरे अथवा यो पिसेर लगाए हुन्छ अरे, यो खाएर लगाए हुन्छ अरे, यसले मालिस गरे गोरो हुन्छ अरे भनेर त्यस्तो त्यस्तो कुराहरूको पछाडि चाहिँ तपाईँहरू नलाग्नुहोस्। जस्तो छ राम्रो छ।
खुसी हुनुहोस् भन्न चाहे। र तिनी औषधिहरू कतै कहिलेकाहीँ हुन्छ नि भाइग्राहरू, ती औषधिहरू धेरै मात्रामा खाँदाखेरि त्यहाँ बढी मात्रामा रक्त सञ्चार हुँदाखेरि पनि त्यहाँ वरिपरिको भाग कालो देखिने, त्यो बढी रक्त सञ्चार हुँदाखेरि रातो कालो यस्तो देखिएको हुन्छ। त्यसैले गर्दा पनि कहिलेकाहीँ पुरुषको प्राइभेट पार्ट कालो हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। च्यानललाई सपोर्ट गरिदिनुहोस्। नमस्कार।